के गर्नुपर्ने, विदेश त अब म फर्किन्छु नि अब लगभग चाँडै।
चेतना टिका पास्छ।
दसैँको दिन है, आज चाहिँ टिका लाउने। वेदर चाहिँ यस्तो छ, पुरै पानी परेर हुस्सु कुहिरो लागिरहेछ है। सिमसिम सिमसिम पानी पनि परिराखेको छ। घरमा चाहिँ धमाधम खानेकुराहरू बनाउने भइराखेको छ हाम्रोमा। यहाँनिर हेरोन र चेतनाले चाहिँ मसलाको लागि लसुन केलाउँदैछ मेरो भाइ बहिनीहरूले। म चाहिँ कफी खान लागेको छु। ताने तुने गर्दै हुनुहुन्छ हाम्रो माम कान्छीले। यता पानी परेर एकदम चिसो छ क्या आज चाहिँ है। बाबाले कुखुरा बनाउँदै हुनुहुन्छ।
सेलपाइयो पट पट बचाउँथ्यो।
खै मलाई चिलपाटीमा बाबु कान्छाको मासु काट्दैछौँ, लोकल कुखुराको मासु।
काम भाम।
सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ दसैँ टिकाको दिन है। म चाहिँ उठेर मुख पनि धोएको छुइनँ, भर्खर कफी खाँदैछु। एकदम धेरै चिसो छ है, हिजोदेखि पानी परेको होइन, अघिसम्म। अहिले अलिकति पानी रोकेला जस्तो भइराखेको छ, हुस्सु कुहिरो एकदम धेरै लागिराखेको छ। दसैँ चाहिँ यस्तै भइरहेछ होइन। घरमा चाहिँ खानेकुराहरू बनाउन धमाधम भइराखेको छ। कफी खाँदैछु है साथीहरू म चाहिँ।
बन्धन ल चाइ र सबै
सबै भन्नु भने सबै भन्यो भने फेरि अब
लिस्ट कति चाहिए पैसा दिँदै दिँदा हुन त चाइ डुम्छ सिया डुमको छ्या सजिलो र इमे अब आएको।
होइन।
नेप खम्स्टी बान्ने,
हजुर।
हेप खम्स्टी बान्ने। ह्याप्पी दसैँ वासी मानि मारे, ह्याप्पी दसैँ ल ममजेठी। चाहा ह्याप्पी दसैँ आमा। What's up? Happy Dashain, what's up? What's up?
बोल्दिनँ म त भन्नु।
ओ मनोज, आज तिमीलाई हाम्रो घरमा भान्सा रे है।
हो र होइन होला, मलाई त सिँगै राँगो ढाल्नुपर्छ।
आज तिमीलाई र हेरनलाई भान्सा रे हाम्रो घरमा।
त्यति सुनाउन आएको ए फोन बोकी बोकिदियो भने
हो यता हेर न मनोजे,
हेर्दिनँ।
टिकाको दिन त यही हुन्छ है, अब भरे भोलि जाने बेलामा राम्रो भान्सा गर्नु एक छाक। अब टिकाको दिन त आज यही
त्यो त छुट्टै भइहाल्यो नि।
टिकाको दिन आज यही हुन्छ।
बेपात्ता
हाम्रो टोलमा जति रेडियो चाहिँ सुन्ने यो संसारमा मैले कोही भेटाएको छैन मान्छे।
तातिएर हो होइन होला, तातिएर नि कराई फुट्छ, फुट्दैन होला। पहिरो राख्यो होइन सक्दैन।
ए छिटो छिटो हिँड, अहिले पक्रिन्छ तिमीलाई। हिँड हिँड छिटो छिटो। ओइ लडाउँछस् तिमीहरू, भाग्छस्? हिँड मेरो घर अलिकति बसेर आऊ, भाइ आइहाल्यो।
च्याङकोमा यमी
हिँड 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 न।
बोकुलाल र खताल भाइ हुइसा बजार मान्दल कोर्साको उनको हुइसा बजार दिशामा के पकाइदिइहाल्छ।
मम्मीले जान नदिने, भाइ अगाडि अगाडि कुद्ने।
दामदिङ समयलमको
आऊ त एकछिन बस नि भाइ लगेर आऊ, केही हुँदैन।
छोड्नु भाइलाई, आफै हिँड्छ। हजुर हजुर रे आया, यस्तै छ दसैँ, यस्तै तरिकाले लागिरहेछ है हाम्रोमा चाहिँ। हजुर हजुर। ए चिसो माखाने मेयामु ए अम्बिका सेल ब्लच्च।
अम्बिका नाच स्याब्ला
यसबाट लच्च मन्सुर गामखै ग्लोब रे नि।
उठिलाइले गर्ने बान्चिका बान्चिका डेम्ली ठो एग्री हो।
ग्रिमडी होला हौ, ग्रिमडी चाहिँ होला। अँ ग्रिमडी चाहिँ होला। कहाँनिर रेडियो बज्यो भन्नुहुन्छ होला। रेडियो यो है, यो रेडियो
खिच्न हौ इन्सान।
हाम्रो घरको यो रेडियो 12-13 वर्ष 20 वर्ष पुरानो रेडियो रे यो, 20 वर्ष पुरानो रेडियो।
20 वर्ष, 20 वर्ष युनिसेफबाट आएको, मैले ल्याएको, युनिसेफबाट मलाई पुरस्कार पाएको त तालिममा।
हेरोनेले मसला पिस्दैछ है।
त्यहाँ कराई पुग्न आँटेको
मासु पनि बाबाले काटिसक्नु भएर रेडी छ। यो चाहिँ लोकल कुखुराको मासु है, देख्न सक्नुहुन्छ टक्क लाएर। गाँसी खानु हुँदैन है।
त्यहाँबाट फर्को खान्छु।
गरिसकेको।
औ गोटी आप्पा फटो पनि
पच्च
तर सिंह नि चाहिदिनु नमती बामा ठाल उडाटु मामा ngaसी नफल्छु मामा तु ओ मामा तु त उडाल ngaसी खाने उडा पैसा पैसा
ओ मैले गाँसी खानु छु रे। दसैँको रमझम सुरु भइसक्यो बिहान बिहानै।
रमझम त साइसोम रमझम के नि
लडाउँछ भाइहरूले, लडाउँछ।
बाहिर पर्छ।
आज चाहिँ ठिक भरे बेलुका चाहिँ खानु, अहिले चाहिँ कफी ठिक छ।
कफी त खाने अरे,
अरू खानु हुँदैन, कफी त अनि अब अरू खाइँदैन होइन।
आमा अब चाहिँ पानी पर्दैन होला नि आज, कि पर्छ होला हौ?
पर्दैन
पुरै चाहिँ आइसक्यो पानी बोक्ने चिज, त्यसले माथि पुऱ्याउँदाखेरि त हाम्रो दसैँ सक्यो।
यहाँ गाँठी मटलस ओडा
दिदी कति राम्रो हेर्नु नजारा।
सबैको गाँठी गाउँ फिलिलिडो मारे जाँड
ढुट्टो जिउ
सपरेर पुम्चिस लाटो मारे
सब पाप्जेरको कथा बिहान सुनेको भए तिमी बिहोस हुन्थ्यौ।
कसरी?
बल हानेको यस्तो क्र्याक भएछ अनि
हजुर
बल लागेन अरे खुट्टाले,
नखुम्चिने
अँ
आफै ढलेर बुढा
सब कान्छा पनि खेल्नु भएको थियो।
रहेछ, यसरी आउँदै थियो, यसरी आउँदै थियो।
कराटी तिन्छ
उसको बुढीले मुख छोपेर यसरी मतिर फर्केर हाँसेको।
सेताजीको पनि अलिक
ए
कति राम्रो नजारा हेर्नु नि।
सबै कुराहरू रेडी भइसकेको छ। यहाँनिर चाहिँ अलिकति बङ्गुरको मासु छ, अनि यहाँनिर कुखुराको मासुको झोल। अब चाहिँ हामी टिका सुरु गर्न लागेको छौँ हाम्रो बज्यूको घरदेखि है। हाम्रो जमरा आम्मामामा कति ठुलो भएछ है हाम्रो जमरा।
फाफोडा तिम्रो
हामीले एक जौ त यस्तो भएछ हाम्रो, उताको चाहिँ जौ है।
हुन्छ। अब चोलुमलो लाग्छ कि पेप्सी पत्ता लाग्छ।
अनि यो चाहिँ मकैको मात्रै छ जमरा। पानी एकचोटि मात्रै हालेको। यसपालिको जमराहरू किन यति ठुल्ठुलो भएको हो क्या?
झोलाई टेपिडा इमा दामिम से इमे अब उनी प्रोसिराचम कोलसेटार पाबा ते इमा कुरुङको गाउँमा नाति भइगयो। आकुल जाने गाउँ खाऊ कहाँ हो?
भयो भयो धेर डुम्मे मालोले मालो सिम्पा चाहिँ हाल। ल हामीले जमरा पनि काटिहाल्यौँ होइन।
जाई तिदा आडुइसिना भाका बिग्रेर।
मेलै राइसिकन कोचल फोटो जे पानी सल्टी मलाई के भएको नि
ल त्यो खड्डे। ल हाम्रो टिका थाली पनि रेडी भइसक्यो है। जमरा पनि ल्याइसक्यो हामीले चाहिँ। अब हाम्रो मूल घरमा टिका लगाएर आउनुहुन्छ है त। हाम्रो घरमा चाहिँ, हाम्रो मूल घरमा चाहिँ टिका सुरु भइसक्यो है। अब हाम्रो घरमा गर्ने पाकेको पाकेको माथिको टिप्न उतापट्टिको के यो दसैँ एकछिन यो त कच्चेले सट्टै काट्नु पो पर्ने रहेछ। कच्चेमा कच्चे कच्चेले होइन, अह यसरी होइन, सर्लक्कै यो माथिको काट्नुपर्छ।
मान्छे
हाम्रो दसैँको लागि राखेको केरा पाकेर हेर्नुहोस् यति बाँकी रह्यो, यति ठुलो घरीमा। बिस्तारै जानु, त्यो उसले बाँसले गर्दा त्यस्तो गरेर हो यही। आमा कति ठुलो केरा। ल भयो भयो, यति मात्रै होस्, त्यो छोड्ने, त्यो छोडिदे भरे यति हो अहिलेलाई।
यिनीहरू अहिले भरे
ल हामीले चाहिँ केरा पनि काटिसक्यौँ है। कस्तो दामी केरा छ साथीहरू, हेरौँ त्यो फुल ल्याउँदा माम कान्छी ल्याउनु भएको। ल भयो भयो भयो, धेर भयो।
यही त ल्याउने
लु फुल समात। ल सुरु भयो है हाम्रो घरको पनि। यस्तो गर्नुपर्छ हाम्रो चलन, मूल ढोकामा टिका लगाइदिनुपर्छ।
पपकन छ कोही?
यस्तरी गोबर
पानी
पपकन छ?
अनि एउटा सिक्का पैसा दुबो।
आउनु रे त,
यो अब कहाँ राख्ने?
आउनु आउनु लु।
यो
अब घरभित्र लु ल हामी चाहिँ घरभित्र गयौँ है त अब।
टिका पात्नु।
ए आपाटुम चाहिँ
पनि बाक्चला ख्याप्ट
लु भित्र
ल
आउनु
लाग्यौँ है हामी चाहिँ। चेतु लाउनु भित्र, कन्ने केटी आउनुहोस् लु।
बिस्तारै बिस्तारै चप्पल फुकाल,
पर्दैन यतिकै बस्दा नि हुन्छ।
बाहिर बाहिर फुकालेर आऊ चप्पल।
तिमी
दही चामला चाहिँ उज्यालो भए उज्यालो डुम्सको, भाग्यमान डुम्छ, ज्ञान डुम्सको, इमान्दार डुम्सको, को इष्टमित्र को डुम्नुको
भित्र।
मामा पापा टुल्चो डुम्चा आडुमिम्बा लौरा इन्टेटनी तातो
डुम्नुको भाग्यमान धेरै पढे कस्तो सबै रुच्छ डुम्छनको इमान्दार डुम्छ, दुई सबै दशमलव सबै उच्च डुम्सको, ज्ञानी डुम्सको, भाग्यमान डुम्छ है।
मामा पापा बाको कोही
कान्छी नानी
कान्छी नानी खै बाबाले आशिष दिनु हुँदा हँस हुन्छ भनेको।
छोरी खै पैसा ल्याएको हौ,
पैसा त यहाँ गन्दै छु हौ, यहाँ पैसा त कति धेर छ।
के भएर आँखा सुन्दैछ यसको?
निकै पो दिने भयो त मम्मीले।
या
आँखा के भएर सुन्दै तिम्रो यो
जमरा त कहाँ ओ त्यो जो पनि दिनु भने थियो।
जमारा ठिक बा
ए मैले ठिक गरेको छ, तिम्रो मम्मीले तिमीलाई ठुलो पैसा पो दिएछ।
जमरा त यता त
यो पनि दिनु नि, यो जौ पनि लाउनु पर्छ, यो चाहिँ जौको है, यो यता छेउको पनि दिनु।
ज्ञान ल ल ल ल ज्ञान ल, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, इमान्दार बन्नु ल।
खै बाबालाई ढोगेको?
मम्मीलाई
मम्मीलाई ढोग्नु,
के गर्नु ए
ल ल गाई मान्नु ल छोरी
पप्पन चेल
उमालाई ढोक, उमालाई ढोक, ढोक न।
बिस्तारै।
लो पाका तातोमी
पप्पन चेल त
अनि पक्कान्छलाई पनि बोलाउनु
बानो पनि
पप्पालाई बोलाउनु जानु लु।
यहाँ आउनु,
पाकन पिका टिका पात्ता बिटी आदि
यहाँ आउनु रे भन्नु
पर हुन्छ, पर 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 रुममा यहाँ होइन।
इमान्दार भाग्यमान धेरै
उता
यता आम्फेला हुन
मामा सबै सबै सबैले कचो रुच्चो डुम्नुको भाग्यमान जस्तो ग्रह खेल्दा
नामगुरु प्रब्लम
कान्छी जाऊ।
दशामी लामा सबै खाने पनि ब्लान निकाल ल यति औँरा छिटो खाले दाउ पुचाम्बा बेस ल ज्ञान दुष्ट ल सिर्जना
ब्लान।
ओडा ल पायौँ।
ड्याम पास त
सोनीको टिकाम को पायौँ के?
अब आफू पैसा जाऊ।
सोनीको टिकाम को पायौँ।
आउ कि ड्याम पाइस त
ओडा ओडा लासमी सरमी अब वाइ पायौँ जुमे छ ओडा।
पर्दैन इमेल पैसा।
लु अति मान्दा जुम्ने
ओमा ल पायौँ सोनीको टिकाम को।
अति पैसा
बाघ दाका नै इन बाघ बाघ।
ने छोरी
त्यहाँ चाहिँ बाबा त्यहाँ पाउने तिमीलाई टिका पछि पर्छ।
फसाएको
त्यहाँ डाल ने सिर्जना कोलो टेन्छ किनमा डोइ पछाडि अब हिँड्ने
5 बजे पेट्रोल चाहिँ काम गर्ने साइकल
ल दसैँ लु यो अलिकति मास्तिर सार्नु त।
म गएर खाना खाइहाल्ने।
लु आउनु है छिटो, के के खाने हो खाइहालौँ।
खाना
पनि सुरु भइसक्यो है हाम्रो चाहिँ। टिका सकेर बाँकी घरमा लाउनु बाँकी छ, बाँकी घरको मान्छेहरू लाउनु बाँकी छ। हाम्रो दसैँ चाहिँ यस्तै छ। हाम्रो पाप कान्छा मैले टिका लाउनु बाँकी छ। अब खाना खाएपछि हामी बाउ छोरी टिका लाउनु पर्छ होइन त पाप कान्छा?
तिम्रो गोल्याङ छैन, कसरी टिका लाउँछ?
गोल्याङ ल्याएर
गोल्याङ?
अनि
गोल्याङ भनेको के हो? ल साथीहरू, हाम्रो चाहिँ दसैँ यस्तै तरिकाले बितिरहेछ है। यस्तो तरिकाले दसैँ मनाउँदैछौँ आज टिकाको दिन। हाम्रो पापाले चाहिँ मकैको भातसँग खाँदै हुनुहुन्छ। अब म पनि खाना खान्छु है त साथीहरू। हाम्रो बज्यूले पनि खाना खाँदै हुनुहुन्छ मकैको भातसँग। हे भाइ, अहिले चाहिँ हामी तल बाजेको घरमा टिका लाउन आएको छौँ। खानासाना खाएर पनि खै हस् भनेको आशिष दिएपछि त हस् हुन्छ भन्ने पो त। मुख चुत्तु पारेर जुमजुम हाँस्ने, हस् उभो भन्ने।
के हुने इमे यी पुसाइटी चट लक्ष्मण उपटी चपाम से पचन हुने।
पापा टोपी सिधा त बाङ्गो डुम्मेरे।
आम निकै भटक ल्याप्चाम थियो। ओ टोपी ल ल नानी रन्छ पढे पसको टेना पे इम डक्टर डुम चमै उमै कच
मम्ची ढोक्नु, मम्ची ढोक्नु।
आइजा पाइनु मेको नयाँ भ्यास त पाइनु नि मामा। खाल्ला बे नयाँ भ्यास त पस्छ। नयाँ भ्यास त चाहिँ डुम्छ त।
ल साथीहरू, हामी चाहिँ यहाँ टिका लाएर घर फर्किँदैछौँ है। हेरोन चेतु, ल हामी चाहिँ घर जाँदैछौँ। यस्तो दिन छ है आजको त। यो दसैँ पनि के दसैँ भन्नु, हुस्सु कुहिरो लागेर।
त्यहाँ बस न।
आजको हाम्रो दसैँ यस्तो हुँदैछ साथीहरू है। कस्तो हुँदैछ तपाईँहरूकोतिर? यिनीहरू त कति ह्यान्डसम ह्यान्डसम, कति गोरो गोरो देखिरहेछ। चेतु ए हेर्नु न,
पैसा गन्दैछ चेतु त।
पैसा गन्छस्? हेर्नु न, यो लाज सरम छैन, पैसा गन्दैछ यो। कति भएछ?
कति भएछ?
कति भएछ तिम्रो टिकाको पैसा? कति भएछ? कति भएछ भन्न?
ल यहाँ गन्दैछ, पैसा गन्दैछ, बोजूको घरमा कति दियो भनेर।
600।
600 भएछ। ल अब चाहिँ हाम्रो यहाँ राजु दाजुको घरमा पनि सुरु हुँदैछ टिका है। नाइस हो, कन्ने केटी हो। शोभा पनि चिटिक्क भएर हाम्रो समिरा यो राख्छु। ल लु हामी त भित्र गयौँ। अब यस्तै हो गाउँघरमा होइन। जमरा वाउ ठिक्कको भएछ। होइन यतिको चाहिँ मनपर्छ क्या मलाई, त्यो पहेँलो भन्दा पनि। वा शोभाको घरको जमरा कस्तो मजाको हो, चिटिक्क कहाँ कोलम्डा सबै मेरोमा क्या हो, धेर घाँस पाउमा कस्तो राम्रो।
लाम्बी चम्नीमै स्थितिमा होला।
ल शोभाले दियो ल्याएर राख्दैछ थालीमा। बस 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 लु बस बस समिरा र नाइसु बस तल। समिरा त कति क्युट देखेको हो यो कुर्तामा त, आम्मामा है।
कस्तो मजाले
चप्पल चाहिँ हो न सिमका चाहिँ
ल
खिचे पारे
लु
ल
लु है, म पनि बस्नु पर्यो।
हुन्छ
भाग्यमानी रहेछु म पनि। आज फुपूको हातबाट टिका लगाऊँ अब।
हुन्छ, धेरै कहिले बैठे बानी पाउने अब
सागरी पनि अघि नै उतै लगाएर आएछ सागरे सौरभ सागर।
शर्मा पुस्याटो
छोरा समीर सपोर्टिस सुरुवाल चाहिँ त्यहाँबाट उम्चेर
त्यो नआउनु हुने रे किरण दाजु
को निकेश
अप्ठ्यारो मानेको होला क्या, के चेतना नआउने टोली
म त यहाँ गफ मार्दै बस्छु।
पैसा पाइजामा टिका इमे टिका
अप्ठ्यारो मानेपछि पाल्छ नि
पैसा
टिका
टुम्चो रहन्थ्यो।
आमाको जमरा त बाई
उनीहरूले अब होला रे ठिक्क भयो मेरै।
लु फुपू खाना टिका पाइन्छ कि
हुन्छ, सिर्जनामा धेरै धन्यवाद रम्कीमा उपलक्ष्य ल।
चप्पल टाम्बा छ नि
के पैसा हमसे ठक्क सेर बाजेलाई
पैसा
आज म जम्मा डुम्कीलाई के हो यो
रहन्छ सिर्जना माया।
जिउ पानीमा
लु बस्नु सबै, लु चिसो चिसो गएके मामा, चिसो गएके
सन्तु दिदी
ए ल हुन्छ
ल ठिक
नके पानी के न
नपर्ने
कहिले काहीँ रम्की मान्छे
बाहिर बाहिर मर्की पऱ्यो कि चाहिँ रम्की है पर्दैन के गाउँ गाउँ बागन बागन के
उनी जिउ पानीमा पानीमा न। पानीमा न। पानीमा न।
गाउँ गाउँ
साथीभाइहरू हामी ढोगेको ल। खाम लु, हाम्रो खानेकुरा नयाँ कुरा रहेछ, चाखौँ। लु खाएर म त लु चिसो पनि खानु। खानु समिरा, चेतना, हाम्रो सन्जोग दिदी, सौरभ।
बजेर बसिहाल्छ।
लु हाम्रो दसैँ यस्तै छ है साथीहरू। मेरो फुपू पनि हुनुहुन्छ यहाँनिर। धेरै वर्षपछि फुपूको घरमा टिका लाउन आइपुगेँ म पनि।
रक्सी खाने के ड्युटी गर्नु
अब हामी यहाँ पनि त लाउने हो के?
के भयो?
पुरै स्याड छ त नानीहरू,
के भयो?
किन स्याड यति साह्रो? दिदी बहिनीको फाइट परेको जस्तो छ। सोनिका
के भयो?
किन स्याड भएको धेरै? रुन आँटेको छ त सोनिका त।
लप परेर होला हो नानी।
ओइ चेतना, ओहो ओइ चेतनाको प्यान्टी देख्यो उयो। साथीहरू फोटो खिच्न गएर फर्किँदाखेरि चेतना राईको एक्सिडेन्ट भएको छ यहाँनिर। ओइ त्यो चकचक होइन। इमान दिदी र प्रतीक चाहिँ उसको मामा घरदेखि आएको, हाम्रो इमान दिदी चाहिँ उसको माइतीदेखि। इमान दिदी ह्याप्पी दसैँ इमान दिदी।
Same to you.
ल यस्तै छ है साथीहरू गाउँघरको हाम्रो दसैँ। टिका लाउनु बाँकी छ। दिदी कच्चा र नम चरक्कै पयो हुने भए। बिस्तारै हो लड्छ तिमीहरू। अहिले चाहिँ हामी मामा घर जाँदैछौँ। म, मेरो बहिनी, मेरो भाइ अगाडि अगाडि जाँदैछन् है। आजको दसैँ चाहिँ अब यत्तिकै बितेर गयो, दसैँको पहिलो दिन है साथीहरू। बिहानभरि पानी परेर फोटो पनि खिच्न पाइएन, भनेको जस्तो भिडियोहरू पनि खिच्न पाइएन है। अब साँझ भयो, भर्खर हामी चाहिँ घरको एक चरण कामहरू सकाएर मामा घर जाँदैछौँ। अब चाहिँ हामी मामा घर पुगेपछि मात्रै भेटौँ ल साथीहरू। ल साथीहरू हामी चाहिँ ठ्याक्कै हाम्रो बज्यूको घर आइपुग्यौँ है। चमक्क साँझ भइसकेको छ। के गर्दै हुनुहुन्छ हो? अप्सिसी अप्सिसी।
ल ल ल ल। जम्बो जस्तो मन्त्री हो नि।
त्यो गोम्या भित्र औँठी चाहिँ।
समुद्र जस्तो बलि फुपूलाई पनि
धमाधम हुँदो रहेछ हाम्रो कर घरमा टिका। चेताउ आउनु यता।
365 दिन दसैँ उपलक्ष्यमा टिका टिकटक बनाएको होला। स्त्री आशिक चाहिँ धेरै बचनमा है। दही चामल जस्तो उज्यालो हुनु, पानी जस्तो सङ्गुलो हुनु, समुद्र जस्तो गहिरो हुनु, माथि आकाश जस्तो अग्लो हुनु, चिला पहाड खपे जस्तो खपिजानु, दुबो जस्तो मौलिनु, काग जस्तो चम्काउनु, मन्त्री जस्तो जम्बो हुनु, बाघ जस्तो मलिनु, हात्तीभन्दा धेरै बलियो चाहिँ नहुनु, फेरि बाँस बारेर फेले फेले बनाएर फेरि सखा हुन्छ। चिताको थानेको सबै पुगोस्, उच्च हुनु, हिँड्दा उठ्दाखेरि ठक्कर नखानु, जोगेर हिँड्नु, राम्रो हुनु, भविष्य राम्रो बनाउनु, उज्यालो बनाउनु। अब धेरै आशी, धेरै आशी, धेरै आशी गरौँ, धेरै आशी, धेरै आशी घुमेर झर्छ अरे, थोरै आशी माथामा पर्छ अरे भनेर भन्छ अरे, भन्छ है के हो के हो। अब बुढापाकाको आशी जानेको सुनेको यति, अरू चाहिँ बाँकी अब रचेर भनौँ न। थोरै चाहिँ सँगसँगै गर्छ है पैसा।
दाजु हुनु
म त ढले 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 हेर कुन्ती चाहिँ हामी है यिनी रिसा बच्चामा के भने पाला के डुम्की अनुसार नामी आपलाई जिमेदी निसा पाला लामी कि माइली पाला भन्छी क्रमिक हो नि, ठुलो नसुरु हो यिम नै ठिक छ ठिक छ ठिक छ। धेरै दही चामल जस्तो उज्यालो, दुबो जस्तो मौलिनु, बाघ जस्तो
मिस्टेक।
नठोकिनु, ठक्कर नखानु, धेरै पढ्ने लेख्ने हुनु, अझै पनि योभन्दा अब बढी पढ्ने अब बाँकी नै होला। त्यस्तै गरी भेटघाट गर्ने हौँ, अलिक आइदारी हुनु, गरेर खाने हुनु, छोरी साथीको छेउमा उच्च हुनु। पैसा चाहिँ फेरि डमडमै डमडम। मतलब त्यो चाहिँ आशी बिर्सेको हुन्छ, पैसा आफै कमाउनु।
यो तिनजना फौदारीको के के पर्यो हौ? यो तिनजनाको चाहिँ
त्यस्तो नभन्नु न भेना, एक मात्र भेना पो मेरो त।
पुछे नि
मेरो दिदी भेना सिन्धुलीबाट। हेर दिदी, दिदी दिदी।
यता जिस्काउने मलाई त म त अब
भएन, मजा आउँदैन भेनालाई जिस्काउँदा त।
यता हाम्रो कुकुरलाई
होइन, छ्यामा हो त चलाउनु हुन्न। ल खाम है खाम, मामा घरमा हामी चिसो खान लागेको छौँ है। लु लु।
हाम्रो भाइ अर्को क्यामेराम्यान।
वाउ, यतिको चाहिँ हुनु पर्यो।
म चाहिँ फेरि यस्तो जय म यस्तोबाट गर्दिनँ पनि, म खासै चास पनि लाग्दैन, चास आफ्नो चास चास भनेर म चाहिँ अहिले बुढा भए पनि बरु खेलकुद चाहिँ मनपर्छ नि। अस्ति पनि मस्तिर अलिक खेलेँ।
हाम्रो कर्मलाई नि केही दिनु न हौ, चिटिक्क। हाम्रो कर्मलाई नि केही दिनु न।
ए चिटिक्क खै बियर दिनु न, बियर कहाँ छ बियर?
म पनि गएको के खेल्नु एकताल अलि खेलेर आएको।
खै बियर? ए बियर दिनु न, मलाई लु खिच्नु लु लु लु।
यिनीहरू चाहिँ फुटबल खेल्ने म चाहिँ बस्ने
वान के ओ लाटुबे मनकुमार नानी छिटो डाडु आशिक
म
ओमै खाऊ मेसे साच्चुमसे।
मैले पनि ल्याएको अस्तिहरू के
अनि भन्नै पर्छ।
अनि के भन्छ आफ्नो भाग भन्नु परेन, आशिक दिनु परेन त।
अस्ति पनि ल्याएर दिएको, हिजो पनि ल्याएर दिएको, भन्नु जरुरी छ?
भन्नु पर्यो है,
भन्नु जरुरी छैन होला।
मलाई केही थाहा हुँदैन, भन्नु चाहिँ उमालाई भन्नु पर्यो होइन, अरूलाई भन्नु पर्यो होइन, कोरोनालाई चाहिँ भन्नु पर्यो अब।
यो डाक्टरले गर्नु पर्यो नि मेरो घर।
अनि पैसा चाहिँ उमाले दिँदैन, अनि उमाले पैसा दिँदैन नि।
म बसेभरि
जसले उता भन्छ त्यसले मात्रै पाउँछ।
यसको पैसा उइराउँछ जागिर खाएको लाउरे पेट्रोल।
अनि डाक्टर पनि मै हो,
चेक गरिदिन्छु नि त।
मै हो डाक्टर, अहिले डाक्टर औषधि दिने डाक्टर मै हो।
हिजो फुटबलको भन्छ, हिजो के भन्छ ठकुरी डाक्टर, अविनाश तपाईँ सधैँको डाक्टर।
मैले पनि भनेको नि। अनि मैले सेवाबहादुर आएको थियो नि, सेवा।
अब चाहिँ हामी हाम्रो जेठा मामाको घरमा टिका लाउन लागेको छौँ। निकेशको चाहिँ पाप जेठाको घर, हेरोन चेतना मेरो चाहिँ हाम्रो मामा घर होइन त चेतु? टिका रेडी यता
दही पँधेलो भएर रहेछ सबै बग्यो।
अब हामी टिका लाउँछौँ हाम्रो माइजूको घरमा। जमरा पनि रहेछ हाम्रोमा माइजूको घरमा। हाम्रो डन दाई हेर्नु न। Excuse me, excuse me, टिका लाउने हो? आम्मा, हाम्रो मामा घरमा चाहिँ यस्तो पनि छ कि साथीहरू।
झोला चाहिँ यता दिनु न, यता रातो छ त्यो, मुढामा रातो छ, उता पिराउनु लाउनु।
हजुर
यो भिडियोको कमाइ चाहिँ अलिअलि हामीलाई पनि पाऊँ है।
हाम्रै फोटोहरू
होइन होला, होइन होला भेना,
हो
विचार गर्दै गरौँ, मनमा नै बाँडाउँला नि।
अनलाइन सिस्टम छ अहिले त, क्युआर बोकेर हिँड्नुपर्छ।
मनमा नै बाँडाउँला।
ज्वाइँले लगाइदिनु न।
टिका सिका लगाइसक्यौँ। हाम्रो कान्छा बाजेको घरमा खाना खान जानुपर्ने रे, खाना खान जाँदैछौँ है। आजको हाम्रो दसैँ चाहिँ अब यही खाना खाएपछि सकिन्छ। यो घर चाहिँ मेरो मावालाको कान्छा मामाको कान्छा बाजेको घर। कर लो पिकोमै क्याउटी त लु कर हेर्न पिठुङ भयो। रेडी भइसकेछ, लु भित्रै पस्छौँ है। आमामा भाइ बहिनीहरू त खाना खाने होइन त?
म पनि नमस्कार।
खाना खाने होइन? अब खाना खानु पर्ने रे, खाना खानु त होला। ल है, अब चाहिँ हामी खाना खानु लागेको छौँ। ल भेना, ल सुरु गरौँ। खाना छ है, साग, सुँगुरको मासु, डल्ले खुर्सानी, अचार पनि छ अनि दाल पनि छ है। यता छन् सानो नानी, हाम्रो भाइ बहिनीहरू छन् सानो सानो है। लु सुरु गर, सुरु गरौँ ल, मामा घरमा खाना सुरु गरौँ, सुरु गरौँ है, सुरु गरौँ लु, सुरु है, सुरु गरौँ खाना लु। ल सुरु गरौँ है भेना, कर हेर्छु ल ल।
प्रिन्स चाहिँ टोपी
टोपी हालिदिन्छु।
प्रिन्सको टोपी चाहिँ खतरा छ है।
टोपी एकदम कडा छ है।
ल साथीहरू, म पनि खाना सुरु गर्नु पर्यो। खाना खाइसक्यौँ है हामीले चाहिँ। अब आजको हाम्रो दसैँ टिका भ्लग चाहिँ यति नै हुनेछ साथीहरू।
सक्यो आजको सब कुरा, अब गएर सुत्ने मात्रै बाँकी हो।
हो हजुर।
बेडमा मस्त भएर।
ल साथीहरू, भिडियो के कस्तो लागेको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाम्रो घरदेखि मामालासम्मको भ्लग आजको हाम्रो।